क्रोएसियाले साँच्चीकै अब चाहिँ वर्क पर्मिट इस्यु गर्न सुरु गरेको त? लामो समयदेखि चाहिँ क्रोएसियाले कुनै पनि किसिमको वर्क पर्मिट इस्यु गरिरहेको थिएन। यदि गरे पनि एक्सपिरियन्स पर्सनलाई र जो 2025मा एप्लाई गर्नुभएको र राम्रो कन्सल्टेन्सी र राम्रो कम्पनीमा एप्लाई गर्नुभएको चाहिँ अझै पनि कम मात्रामा वर्क पर्मिट इस्यु गरिरहेको छ भने अब चाहिँ साँच्चीकै क्रोएसियाले सबै कन्ट्रीहरूलाई चाहिँ वर्क पर्मिट इस्यु गर्न सुरु गरेको हो त भने धेरैजना कन्फ्युजमा हुनुहुन्छ, होइन? सो त्यसै गरी यो भिडियो चाहिँ यदि क्रोएसियाले चाहिँ वर्क पर्मिट इस्यु गर्न सुरु गर्यो या गरेन र कुन कन्ट्रीबाट एप्लाई गर्दाखेरि चाहिँ तपाईँको वर्क पर्मिट आउने चान्सेस हुन्छ भन्ने विषयमा तपाईँलाई थोरै जानकारी दिनेछु। फर्स्ट अफ अल तपाईँले भिडियोमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला, ताकि तपाईँले क्रोएसियाको इच एन्ड एभ्री अपडेट STS भ्लगबाट सधैँभरि पाउनुहुन्छ। सो भिडियो ढिला नगरिकन म सुरु गर्नेछु। होला गाइस, नमस्ते अनि welcome back to STS Vlog। आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र लामो समयदेखि मैले कुनै पनि किसिमको इन्फर्मेसन भिडियोहरू बनाउन पाइरहेको थिइनँ, किनकि मेरो पर्सनल रिजनको कारणले कुनै पनि information video Croatia related work permit बारेमा कुनै पनि किसिमको भिडियोहरू बनाउन पाइरहेको थिइनँ। सो फाइनली आज धेरैजनाको म्यासेज र कमेन्ट आएको कारणले चाहिँ म तपाईँहरूलाई छोटो जानकारी दिउँ भनेर यो भिडियो बनाइरहेको छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्ट अफ अल धेरैजना कन्फ्युजमा हुनुहुन्छ, क्रोएसियाले अब चाहिँ वर्क पर्मिट इस्यु गर्न सुरु गरेको हो त? र तपाईँ हामीलाई थाहा नै भएको सुनिरहेकै कुरा हो, होइन? क्रोएसियाले लामो समयदेखि लगभग एक वर्षदेखि नै वर्क पर्मिट दिन चाहिँ धेरै कम गरेको छ र कति पनि कन्ट्याक्ट पेपर पाउनु भएको पनि उहाँहरूको पनि वर्क पर्मिट आएको छैन भने अहिले चाहिँ कुनै पनि सोसियल मिडिया थ्रु हुँदै, होइन, तपाईँले टिकटकमा हुँदै देखिरहनु भएको छ, क्रोएसियाले चाहिँ यतिको डिमान्ड आएको छ वेयर हाउसको लागि वा होटलको लागि वा अन्य कुनै पनि कामको लागि डिमान्ड आएको छ भन्ने हल्ला सुनिराख्नु भएको छ। सो अब चाहिँ के त क्रोएसियाले वर्क पर्मिट साँच्चीकै सुरु गर्न खोजेको हो त? अब चाहिँ भविष्यमा आउँदो दिनहरूमा चाहिँ क्रोएसियाले वर्क पर्मिट इस्यु गर्छ त भन्ने धेरैजनाको कन्फ्युजमा हुनुहुन्छ। सो त्यसै गरी यो भिडियो स्पेसली हुनेछ र अन्तिमसम्म हेर्नुहोला। फर्स्ट अफ अल क्रोएसियाले चाहिँ अहिले धेरै कम मात्रामा चाहिँ हायर गरिरहेको छ, यो सत्य कुरा हो, होइन? र यदि तपाईँले क्रोएसियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने नेपालबाट भन्दा पनि तपाईँले गल्फ कन्ट्रीबाट एप्लाई गर्नुभयो भने तपाईँको वर्क पर्मिट आउने सम्भावना धेरै छ। र त्यो पनि जुन तपाईँले स्किलमा जो पनि तपाईँको एक्सपिरियन्स छ, होइन, त्यसमा एप्लाई गर्नुभयो, होइन, लाइक वेयर हाउसमा तपाईँको डिमान्ड आएको छ भने तपाईँलाई के काम आउँछ त भने त्यसमा तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको अब चाहिँ वर्क पर्मिट इस्यु हुने चान्सेस हुन्छ, होइन? यदि तपाईँले ड्राइभिङको लागि एप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि वेटरको लागि एप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि कुकको लागि एप्लाई गर्दै हुनुहुन्छ, होइन, अन्य फिल्डमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने त्यही जुन डिमान्ड आएको छ त्यसमा तपाईँको एक्सपिरियन्स छ भने तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको अझै पनि चान्सेस छ। र यदि तपाईँले एप्लाई गर्दै हुन्छ क्रोएसियाको लागि भने फर्स्ट अफ अल कन्सल्टेन्सी कस्तो छ, तपाईँलाई पैसा खाएर पछि तपाईँको वर्क पर्मिट ननिकालिदिने, तपाईँको भिसै नदिने भन्ने खालको छ भने त्यसमा चाहिँ जानेर बुझेर पनि एप्लाई नगर्नु होला। राम्रो भरपर्दो एजेन्सी छ, मेन पावर छ, कन्सल्टेन्सी छ भने तपाईँले त्यहाँबाट एप्लाई गर्नुभयो र कम्पनी राम्रो छ भने अब चाहिँ क्रोएसियाले वर्क पर्मिट इस्यु गर्नेछ। र आउँदो दिनहरूमा चाहिँ के हुन्छ भन्ने कुरा, अब कति एक्सपिरियन्स चाहिन्छ, कति एजुकेसन चाहिन्छ भन्ने कुराहरू त्यो छुट्टै छ, होइन? र अहिलेको दिनमा चाहिँ यदि तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँहरूलाई अहिले चाहिँ हायर गर्न सुरु गरेको छ। र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने राम्रो कन्सल्टेन्सी खोजेर, होइन, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र म बेस्ट आइडिया के भन्न चाहन्छु भने, होइन, तपाईँ डाइरेक्टै युरोप हाम फाल्नुभन्दा पनि तपाईँले कुनै पनि गल्फ कन्ट्रीमा गएर, होइन, लाइक दुबई, कतार, कुवेत, ओमन कताबाट पनि गएर तपाईँले काम गर्दै एप्लाई गर्नुभयो भने तपाईँको लागि बेस्ट हुनेछ, होइन? त्यहाँ गएर हल्का तपाईँले एप्लाई गर्नुन्जेल तपाईँले पैसा पनि कमाउन सक्नुहुनेछ, होइन? र तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने काम गर्दै एप्लाई गर्दाखेरि त्योभन्दा त्यो बेस्ट हुनेछ। र तपाईँलाई यदि एप्लाई गर्दै हुन्छ भने मजाले बुझेर, होइन, कन्सल्टेन्सी हुँदी बुझेर, होइन, मेन पावर हुँदी बुझेर, कोही आफन्त क्रोएसियामा हुनुहुन्छ भने उहाँहरूसँग बुझेर मात्रै एप्लाई गर्दाखेरि तपाईँलाई धेरै बेस्ट हुने चान्स। क्रोएसिया आउँदै हुन्छ, होइन, तपाईँको कन्ट्याक्ट पेपर वा वर्क पर्मिट आइसकेको छ, तपाईँले केही बुझ्नु भएन भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँलाई फ्रीमा सक्दो हेल्प गर्न सक्नेछु। र तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कोही साथीहरू आउँदै हुन्छ भने उहाँहरूलाई सेयर पनि गरिदिनु होला, ताकि उहाँहरूले पनि इजी होस् अहिलेको सिचुएसन अनुसारमा, होइन, कुन कस्तो टाइपमा एप्लाई गर्दा ठिक हुन्छ। तपाईँहरू एप्लाई गर्ने सोचमा चाहिँ जहीँ पाए त्यहीँबाट एप्लाई गर्नुहुन्छ, जस्तो पाए त्यस्तैबाट मेन पावरबाट एप्लाई गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरू एलर्ट बस्नु होला, होइन? राम्ररी बुझेर तपाईँको टाइम भन्ने चिज हामीलाई, होइन, सधैँभरि हुनेछ जबसम्म हामी छौँ, होइन? र एप्लाई गर्ने सोचमा चाहिँ जहाँ पाए त्यहीँबाट, होइन, नबुझिकन, मेन पावर कस्तो छ, एजेन्सी कस्तो छ नबुझिकन एप्लाई चाहिँ नगर्नु होला भन्न चाहन्छु। र तपाईँलाई केही परेमा मलाई सम्झिन सक्नुहुनेछ। म सक्दो र मैले जानेको जति म तपाईँहरूलाई।